मृत्यु चुम्बन भाग 13। त्यस दिन कवयित्रीले कथाकारलाई लुटेरै छाडी। कथाकारले त्यसपछि आफूलाई रित्तो भएको महसुस गरेको भए सायद ऊ आजसम्म यस संसारमा रहन्थ्यो। भौतिक स्वरूपमा कथाकार त संसारबाट अलग्गिसक्थ्यो, अथवा यसो भनौँ चित्रकारले जस्तै उसले पनि आत्महत्या गरिदिन्थ्यो। कथाकारले पनि चित्रकारको बाटो रोजेको भए सायद त्यो सम्झना अद्वितीय नै साबित हुने थियो। त्यसो भएको भए एउटा चाहिँ निकै नरमाइलो हुन्थ्यो कि संसारमा महान कथा लेख्न बाँकी नै रहन्थ्यो। कथाकार आफैबाट महान कथाकार साबित हुने उसको उत्कर्ष अभिलाषालाई पनि त्यस प्रकरणले सदाका लागि समाप्त पारिदिन्थ्यो। यसै कारण त्यो दुर्घटना महादुर्घटनामा परिणत नभएको सायद, अर्थात् कथाकारले आत्महत्या गरेन, जोगाएर राखेको छ उसले त्यसलाई आजसम्म। अझ योभन्दा पनि बढी यदि कवयित्रीसँगको दुर्घटनामा पात्र बन्नुपर्दा दुखी भएर कथाकार आफैले आत्महत्या गरिदिएको भए उसको चित्रकारसँग भेट हुने थिएन। चित्रकारसँग उसको भेट नै नभएपछि उसले चित्रकारलाई भोग्ने अवसर कसरी पाउँथ्यो र? यसो भइदिएको भए चित्रकार न महान पात्र बन्थे न त कथाकार महान कथाको स्रष्टा बन्थ्यो। यसो भनौँ, कवयित्रीको त्यो लुटाइसँगै कथाकार रित्तिएन, भलै भयो। कथाकार यो पनि सोच्न सक्छ कि यदि त्यति बेला उसले देहत्याग गरेको हुँदो हो त संसारमा एउटा झुट बाँकी नै रहिरहने थियो, जुन कथाकारको नामसँग सानिध्य राख्ने महान झुट। फेरि त्यही कुरा दोहोऱ्याउँ यहाँ कि कथाकारलाई सबैले महान कथाकार भन्छन्, तर स्वयं ऊ आफूलाई महान भएको मान्दैन। महान कथा नलेखी ऊ कसरी महान बन्न सक्छ? अरूका नजरमा त धेरैवटा महान कथा लेखिसकेको छ र महान कथाकारको रूपमा चिनिसकेको छ ऊ, तर उसको भनाइ त्यसको ठिक उल्टो छ। यदि ऊ आफैले कवयित्रीका अगाडि आत्महत्या गरेको भए कसरी चित्रकार जस्तो आदर्श पात्रसँग उसको भेट हुन्थ्यो र? कसरी उसले आफ्नो महान कथाका निम्ति महान पात्र भेटाउन सक्थ्यो? त्यति मात्र कहाँ, मुटु नजिक राखेर उसलाई कसरी निहाल्ने अवसर पाउँथ्यो कथाकार? फेरि चित्रकारको अनुपम अमर सिर्जना, त्यो चित्र पनि त उसको साथमा, त्यो पनि त जीवित हालतमा हुने थिएन। कवयित्रीले घटाएको त्यो घटनाको सम्झनाले आज कथाकारलाई चित्रकारको आदर्शको नजिक पुर्याएको छ, जहाँबाट ऊ चाहेर पनि फर्कन सकिरहेको छैन। त्यस दिन अलि अबेर खानपान थियो कवयित्रीका। कवयित्रीले कथाकारलाई आफ्नै हातले पकाएको खाना खुवाई। होइन, किन खुवाई? यसअघि उसले कहिले यसरी कथाकारलाई आफ्नै हातले खाना खुवाउने इच्छा व्यक्त नगरेकी पनि होइन, तर कथाकार त्यसै त्यसै अचम्म मानिरहेको थियो। कथाकारलाई कवयित्रीले धेरै पटक घरमा खाना खान आउन निम्तो दिएकी हो। धेरै पटक त आफ्नै साथ घर लैजाने ढिबी गरेकी पनि हो उसले, तर उसले मानेको थिएन, पटक्कै मानेन कवयित्रीका घरमा जान। किन मानेको थिएन त? यहाँ तर्क त्यति प्रासङ्गिक नभए पनि असान्दर्भिक पनि होइन, त्यो तर्कसङ्गत हुन सक्छ त्यो, किनभने कथाकारले कवयित्रीलाई नजिकबाट भोग्ने इच्छा कहिले राखेन, अथवा कथाकार आफू पनि कवयित्रीबाट त्यसरी भोगिने चाहना अवश्य पाल्दैनथ्यो। तर आज अचानक कवयित्रीले विजय प्राप्त गरेरै छाडी। विजय उसको बुवाले चुनाव जितेर आएको दिन वा मन्त्री पदको शपथ खाएको दिनभन्दा पक्कै कम्ती रमाइलो र खुसी थिएन कवयित्रीका लागि। आज उसले कथाकारलाई घरमा बोलाउँदा नेताजीको सहारा लिए। उसले नेता पिताको सहयोगमा यो विजय प्राप्त गरी आफूभन्दा अझ बढी प्रष्ट हुन्छ। कारण यदि यस पटक पनि कवयित्रीले मात्र बोलाएको भए कथाकार उसको घरमा पक्कै आउन्नथ्यो।
पहिले उसले बुवालाई फकाउने काममा विजय प्राप्त गरी कि ऊ कथाकारलाई कुनै महत्त्वपूर्ण सल्लाहका निम्ति घरमा बोलाउन सहमत भयो। नेताजीले आफ्नी छोरीको मुटुभित्र सजिएर रहेको पात्र कथाकारलाई घरमा बोलाउन खासै नराम्रो ठान्ने कारण थिएन। त्यसमा पनि त्यही मुटुभन्दा प्यारी एक्ली छोरीको खुसीका निम्ति नेताले कथाकारलाई घर बोलाउन आज फेरि एकपटक झुटको खेती गर्नु पर्यो। त्यो त झुट बोल्नु उसका लागि कुनै नौलो कुरा थिएन, अप्ठ्यारो त फिटिक्कै लाग्दैन थियो। झुट त नेताका निम्ति सहयात्री नै थियो भन्ने पनि हुन्छ। झुट नबोली उसले कसरी चुनाव जित्न सफलता पाउँथ्यो र? झन् आफ्नी छोरीका खुसीका निम्ति त झुट बोल्न पाउनु उसका लागि सौभाग्य नै थियो, किनभने उसले आफ्नो नेतागिरीमा छोरीको काफी सहयोग लिएको छ। छोरी उसको भाषणको लेखनदास नै थिए, तर उसले छोरीलाई उल्लेखै गर्न लायक सहयोग गर्ने अवसर पाएको थिएन खासै त्यस्तो। नेताजी छोरीका निम्ति कथाकारलाई ढाँट्ने घटनामा सजिलै प्रयुक्त भयो। यस घटनामा के अनुमान गर्न सकिन्छ भने कवयित्रीले कथाकारसँगको आफ्नो सम्बन्धबारे निकै अगाडि नेता पितालाई भनिसकेकी छ। अब ऊ पिताको सहयोग लिएर आफ्नो हर इच्छा पूरा गर्न चाहन्छ र कथाकारलाई आफ्नो एकलौटी खुसी बनाउन चाहन्छ। त्यसबाट के पनि अनुमान गर्नु प्रत्यापादक हुँदैन भने छिट्टै कथाकारसँग विवाह बन्धनमा बाँधिने मिठो कल्पनामा निकै अभ्यस्त हुन थालेकी छ अचेल ऊ। कवयित्री र कथाकार खानपिनपछि एकछिन सोचमग्न भए। कवयित्रीकै घरको दोस्रो तलाको फ्ल्याटको बीचको फराकिलो कोठा बैठक कोठा हुनुपर्छ त्यो। साजसज्जा हेर्दै लाग्थ्यो। बैठक कोठा जुन कवयित्रीको निजी कोठासँग टाँसिएको छ। कवयित्रीले कथाकारलाई बैठक कोठाबाट त्यही सानो निजी कोठासम्म हात समाएर डोर्याएर पुर्याई। ऊ त्यहाँ जान नचाहेरै त्यहाँ पुग्यो। त्यसो त उसलाई घरै जान पनि निकै अप्ठ्यारो लागेको हो। नेताजीको वचन राख्न विवश बनेर मात्र कथाकार नचाहेरै पनि कवयित्रीका अगाडि आज्ञाकारी बन्न बाध्य भयो नेताजीकै कारण। कथाकार र कवयित्री। कवयित्रीको निजी कोठा निर्जन छ भन्न मिल्दैन। त्यो आलिशान महल प्रजातन्त्र पुनर्स्थापना पछिको समयलाई नेताजीले आफ्ना निम्ति बडो इमान्दारीका साथ नराम्ररी दुरुपयोग गरेको छ। इमान्दारी यस कारणले कि उसले अरू कसैका निम्ति सोच्दै नसोची एक्लै कुम्ल्यायो, 3 पुस्तासम्म धनाढ्य बन्ने गरी। नराम्ररी यस कारणले कि उसको त्यो काम र प्राकृतिक न्यायका दृष्टिले उचित साबित हुन्थ्यो, न राजनीतिक। प्रजातन्त्र भने त उसले 100% भुलेको हुनुपर्छ। त्यो आलिशान महलमा बाबु छोरी मात्र छन्। बाबु पनि पार्टीको काममा अक्सर यो घर प्रयोग गर्छ। परिवार र छोरा बुहारीका निम्ति अर्को त्यस्तै महल खडा गरेको छ, त्यही टोलमा वरिपरि। राजधानीका केही उच्च धनाढ्यका घरमध्ये पर्दछ भन्ने सुनिन्छ नेताको महल। कवयित्री र कथाकार निकै मिनेटदेखि मौन छन्। सोफामा आम्ने सामने, बीचमा एउटा टी टेबल छ। मानौ त्यही उनीहरूबीच केही समयपछि लगत्तै घट्ने घटना दुर्घटनाको साक्षी बनोस्। कवयित्री अलि नजिक आई कथाकारतिर, लगभग टाँसी भनौँ। अप्ठ्यारो महसुस गरेको त हो कथाकारले, तर कसरी त्यो भाव ऊ प्रकट गरिहाल्न सक्थ्यो र? फेरि अरू कोही त थिइन नि कवयित्री, उसकै प्रेमिका न हो। अझ नजिकी कवयित्री र उसँग टाँसी। कोठाको वातावरण मानौ उनीहरूको बसाई मुद्रासँग औधी सुहाउँदो थियो। त्यो जति एकान्त त्यति नै सौम्य सुखद बनाउने परिपञ्च यस अघि नै मिलाएको हुनुपर्छ कवयित्रीले। भित्तामा बुर्जा वाल र्याक, केही एक्वेरियमभित्र रङ्गीन माछाहरूको सौन्दर्य, केही अर्धनग्न नायिका र सुप्रसिद्ध सुन्दरीका तस्बिर, कति शालीन लाग्छ, कति त अश्लील पनि लाग्छ। सायद त्यो कोठाको वातावरण कुनै खास उद्देश्यका लागि नियोजित रूपमा तयार पारिएको होस्। यही नियोजित अब छिट्टै हुन गइरहेको होस्। कथाकार यस्तो सोची त हाल्दैन, तर उसलाई निकै अनौठो र कौतूहल मिश्रित भए भने कता कता महसुस हुन थालिसकेको छ। कोठामा रिकी मार्टिनको चर्चित अङ्ग्रेजी गीत बजिरहन्छ मन्द आवाजमा, मानौ बिस्तारै कोठाको तापक्रम बढाउन त्यो प्रयुक्त भएको होस्। भइरहेको थियो त्यो जुन यति बेला नहुनु पर्ने थियो सायद। कवयित्रीले कथाकारलाई हेरी, कथाकारले कवयित्रीलाई हेऱ्यो। के हेरे कि भन्ने प्रश्नको सट्टा त्यसरी हेरेको हुनुपर्छ उसले कवयित्रीलाई। कवयित्रीले सायद कथाकारको आँखामा केही खोजिरहेको छ। एकैछिनको हेराइपछि अवाक बन्यो कथाकार र निहुरियो। कवयित्रीले हात अघि बढाई र कथाकारको चिउँडो माथि उठाइदिए। ओहो महाशय, किन टाढिएको? लाज लागिरहेछ? होइन, यस्तो। कथाकारको आवाज मुस्किलले निस्केको हुनुपर्छ। यी यहाँ हेर त, मेरा आँखा के भनिरहेछन्, यहाँ पढ त। कवयित्री थपी। कथाकारले नबुझे जस्तो गरेर फेरि आँखा उठायो। चार भए आँखा, निकै बेर एकटक। मौन वातावरण अलिक गम्भीर नै बन्दै थियो। दुवैलाई यो थाहा नभएको पनि होइन, कवयित्री त यसको घटक नै हो। कथाकारमा यसको कुनै विकल्प अनुमान भइरहेको थिएन। कवयित्रीलाई सबै थाहा थियो कि अब यसपछि यसो हुनेछ, किनभने त्यो सबै उसको नियोजनमा हुँदै थियो। कथाकारको आशंका पनि दुब्लो थिएन। कोठाको वातावरणले नजिकिँदो किसिमले सायद तातिरहेको थियो कथाकार। यतिखेर कथाकार यो अनुभव गरिरहेको थियो कि कवयित्रीले जे नियोजित गरेर उसलाई यो कोठाभित्र राखिरहेको छ त्यो अब नभई छाड्नेवाला छैन। उसको प्रतिकार कथाकार एक्लैले गरेर सम्भव हुँदैन थियो कि अब यहाँ कुनै न कुनै भवितव्य घटना हुने सम्भावना अत्याधिक नजिक बढिसक्यो। हेर्दा हेर्दै झम्मै अँगालो हाली कवयित्रीले कथाकारलाई। रिकी मार्टिन आफ्नी प्रेमिकासँग अँगालो मारिरहेको थियो, मानौ उसकी प्रेमिका त्यसका निम्ति नमानिरहेको होस्। कवयित्रीले कथाकारसँग त्यो औपचारिकता पुरा गरिन, त्यो आवश्यक नै ठानिन उसले। होइन, यो के गरे कि? कथाकार छुट्टिन खोज्यो बहुपासाबाट। झन कसी उसमाथि कवयित्री। कथाकार एक्कासी फुत्कियो र अनर्थबाट बच्न भाग्न थाल्यो कोठाभित्रै। कवयित्रीका हात नजिकै टेबलमा रहेको रिमोट बचममा छिचिए। रिमोटले त्यो कोठाको झ्याल ढोका सबै एकैपटक बन्द गर्यो। तिनीहरू कवयित्री बाहेक अरूले चाहँदैमा खुल्दैन थिए, किनभने अत्याधुनिक ती रिमोट कन्ट्रोल झ्याल ढोका बन्द भइसकेका छन् र हतार हतार कवयित्रीले रिमोटमा पासवर्ड समेत राख्न भ्याई। वाक्क बन्यो कथाकार। भयग्रस्त उसका आँखा यसपछि क्रोधित भए कवयित्रीको हाँसो र अनुनयका अगाडि धेरै बेर त्यो टिक्न सकेन। त्यो क्रोधको सीमा कवयित्रीलाई आक्रमणमा प्रयोग हुनुभन्दा अघि नै पग्लन थाल्यो कथाकार। त्यो यसरी आक्रमण गर्न त सक्दै सक्दैन थियो। कवयित्री उसको हृदयको टुक्रा थिए। प्रेमिकामाथि कसरी राक्षस बन्न सक्छौ? कवयित्री कथाकारलाई जति मन पराउँथे त्यति नै त होइन, तर 99 माया ऊ पनि गर्थ्यो कवयित्रीलाई। त्यसपछि निर्धक्क भई कवयित्री, उसका निम्ति मानौ कि अब कुनै बाधा छैन। चाहेको अब ऊ सबै ढुक्क साथ गर्छे। बडो परिबन्धमा फस्यो कथाकार। सुरुमा तताइयो उसलाई र त्यसपछि बन्द कोठामा थुनियो। अब आफूलाई नलुटाई धरै पाएन उसले भन्दा फेरि फरक पर्दैन थियो।
त्यसअघि नै कवयित्रीले आफूलाई जन्मदेखिकै अवस्थामा पुर्याइसकेकी थिए। जति बेला उसका हात कथाकारको छातीमा सुटका बटम खोल्न अभ्यस्त हुँदै थिए, त्यसपछि त्यो सुन्दर कोठाले पनि आफूलाई भर्जिन बचाइरहन सकेन। कथाकार र कवयित्रीसँगै त्यसले पनि आफ्नो कौमार्य गुमायो सायद।